Hello everyone, welcome to my channel. र तिहारको तपाई सबैहरूलाई धेरै धेरै शुभकामना छ। जहाँ पनि हुनुहुन्छ आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दैछु। र आज हामी क्लास 11 है, क्लास 11 को म्याथ बुकको डेरिभेटिभ भन्ने च्याप्टरको केही बेसिक कुराहरू जान्नेछौँ। ल, अब हामी त्यसको केही इम्पोर्टेन्ट फर्मुलाहरू छन् त्यसको बारेमा पहिला जानौँ। र इम्पोर्टेन्ट फर्मुला रहेको छ पहिलो फर्मुला ए नम्बरमा के रहेछ भनेपछि d upon dx into something let x power n। X power n को अब डेरिभेटिभ फर्मुला के हो भनेपछि यो जुन n छ नि यो अगाडि राखिन्छ र x power n minus 1 minus 1 गरिन्छ है। सेकेन्ड फर्मुला के छ भनेपछि d upon dx अब x, okay, यसको 1 हुन्छ। अब 1 कसरी हुन्छ भन्नुहुन्छ तपाईले, n कसरी हुन्छ भनेपछि d power dx, suppose यसको पावर 1 त भइहाल्छ नि, त्यस्तै 1 अगाडि आउँछ into x power 1 minus 1, 1 into x power 0 भनेपछि 1 इन्टु 1 इक्वल टु 1 आउँछ, यस्तै आउँछ। र थर्ड फर्मुला के छ, third formula d upon dx c, c भनेको कोएफिसिएन्ट है, I mean coefficient not constant या कन्स्ट्यान्ट। यसको जहिले पनि यसको डेरिभेसन के हुन्छ, 0 हुन्छ। अब c भनेको कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट जस्तै 6 7 8 कुनै पनि भ्यालु के एउटा कुनै पनि भ्यालु जसको डेरिभेसन के गर्दा 0 हुन्छ कन्स्ट्यान्टको जहिले पनि। रुल भन्ने गर्छौँ। एफ नम्बरमा के छ भनेपछि d upon dx, त्यसमा मल्टिप्लाई थियो यसमा डिभाइड गरिन्छ है। मैले सब पहिले गरिदिन्छु क्वेसनहरू कुन कसरीबाट आउँछ क्वेसनहरू। त्यस्तै यसमा के हुन्छ भनेपछि यहाँ यु छ नि, यु छ भनेपछि यहाँ भी राखिदिनुहोस्, यहाँ यु छ भनेपछि यहाँ भी राखिदिनुहोस्, derivative of u upon dx plus त्यस्तै यहाँ भी छ, यहाँ भी छ भनेपछि यहाँ यु राखिदिनुहोस्, derivative of u upon dx। यसलाई यति भएपछि अपन यो भी अगाडि छ नि, यो भी को स्क्वायर गरिदिनु, यसको फर्मुला यो हुन्छ। त्यस्तै g derivative of u power n upon dx या त्यस्तै यो n छ नि, यो n अगाडि आउँछ into u power n minus 1 into dy by dx। यसले हामीले पावर रुल भन्ने गर्छौँ। अब यो यसको एउटा इक्जाम्पल दिन्छु मैले। जस्तै d suppose y power square छ भनौँ है, र डिएक्स छ। त्यस्तै अब स्क्वायरलाई टूलाई हामीले अगाडि राखिदिन्छौँ। यहाँ यु भनेको वाइ छ, y two power minus one into, यस्तो नगरौँ है, dy by dx simply two into y into dy by dx आउँछ। तर यो सुरुमा डेरिभेटिभ यसको गर्नु पऱ्यो नि, dy square upon dy into dy by dx आउँछ। त्यस्तै डी अब यहाँ के छ, जुन माथि हुन्छ त्यो अगाडि राखिन्छ, त्यसबाट वान घटाइन्छ इन्टु डिवाई बाई डिएक्स, त्यसपछि two y into dy by dx हुन्छ। यति गरी।
बेस सेम छ नि, त्यस्तै यहाँ पनि बेस हामीलाई मिलाउनु पर्छ है। 2 minus 3 x plus delta x power 1 by 2 minus 2 minus 3 x power 1 by 2 upon 2 minus 3 x plus delta x minus 2 minus 3 x into minus 3। अब हेर्नुहोस्, यो 2 को अगाडि प्लस छ, यहाँ माइनस छ, यो 2 2 क्यान्सल हुन्छ। माइनस 3 एक्स यसमा इन्टु गर्दा मल्टिप्लाई गर्दा माइनस 3 एक्स हुन्छ, यहाँ माइनस माइनस प्लस हुन्छ, 3 एक्स 3 एक्स क्यान्सल हुन्छ, अनि यहाँ माइनस 3 डेल्टा एक्स बाँकी बच्छ, अनि डेल्टा एक्स जुन बाँकी बच्छ नि, अब हेर्नुहोस् dy upon dx equal to limit delta x tends to 0। ठिक छ, यति यो माथिको ओलाई हामीले डेल्टा वाइ भन्छौँ र यो तल दिएकोलाई डेल्टा एक्स भन्छौँ। त्यस्तै लिमिट डेल्टा एक्स भनेको के हो भनेपछि 2 minus 3 x minus delta x हो। अनि यहाँ 0 दिएछ नि, 0को ठाउँमा हामीले 2 माइनस 3 एक्स राख्छौँ, किनभने चाहिँ डेल्टा एक्सको ठाउँमा यहाँ 0 राख्छौँ भनेपछि 2 minus 3 x 3 2 minus 3 x नै बस्छ नि। डेल्टा एक्सको ठाउँमा 0 राखेपछि 2 माइनस 3 एक्स बस्छ, 2 माइनस 3 एक्स यहाँ हामी लेखिदिन्छौँ। यति गरिसकेपछि डेल्टा वाइ भनेको 2 minus 3 x plus delta x power 1 by 2 minus 2 minus 3 x power 1 by 2 upon 2 minus 3 x plus delta x minus 2 minus 3 x into minus 3 यति लेखिदिने। यति लेखिसकेपछि यसको बेस र यसको बेस सेम छ नि, यो फर्मुला लगाइदिनु है। यो फर्मुला के हुन्छ भनेपछि n into a power n minus 1 हुन्छ नि, त्यही हुन्छ। अब यसमा के छ, बेस के छ यसमा, सपोज यो एक्स हो, यो ए हो, हामीलाई लिनु कुन छ, ए लिनु छ नि। अब सेकेन्ड क्वेसन के छ भनेपछि 1 upon x plus root over x square minus a square छ। यो क्वेसन पनि, यो पनि डेरिभेटिभ गर्न भनेछ क्वेसन, तर डेरिभेटिभ वेबाट गरौँ हामीले। अब let y equal to 1 upon x plus root over x square minus a square, then y equal to, यसमा हामीलाई रेसनलाइज गर्नुपर्छ है, plus root over x square minus a square into x minus square minus a square upon x minus root over x square minus a square। यति गर्नुपर्छ, रेसनलाइज गर्नुपर्छ यसमा। यो क्वेसनमा हामीलाई रेसनलाइज गरिसकेपछि अब हेर्नुहोस्, x minus root over x square minus a square upon x square minus root over x square minus a square आउँछ, ए स्क्वायर हुन्छ। यति गरिसकेपछि यसमा हल्का हामीले हल्का यस्तो लजिक लाउनुपर्छ के यो क्वेसन गर्नको लागि। X minus root over x square minus a square, x square minus bracket root over x square minus a स्क्वायरको whole square. अब यसमा के हेर्ने, x minus root over x square minus a square त छ, यति त छ। यसमा एक्स स्क्वायर माइनस यो स्क्वायरले गर्दा रुट के हुन्छ, क्यान्सल हुन्छ। रुट क्यान्सल भएपछि x square plus a square आउँछ। त्यतिखेर यो क्यान्सल हुन्छ, यो ए स्क्वायरलाई अगाडि ल्याएर राखिन्छ अनि x minus root over x square minus a square हुन्छ, यति आउँछ। अनि यसमा हामीलाई